आज चाहिँ साथीहरू मैले आलु र तामाको तरकारी पकाएँ। त्यसै गरेर यो चाहिँ अहिले खाने बेला मात्रै भुट्नुपर्छ। यो चाहिँ घिरौलाको मुन्टा हो। अनि भात पाकिसकेको छ, अनि दाल पनि पाकिसकेको छ। अहिले चाहिँ बाहिर निस्कौँ। बाहिरको मौसम चाहिँ दामी छ साथीहरू, हुरुरुरु हावा चलिरहेको छ। Hello everyone, welcome back to Chhapi Chamling channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु यो सुन्दर बिहानीमा। अहिले चाहिँ बिहानको 8 बजेर पनि 20-25 मिनट गइसक्यो। 8 बजे चाहिँ हाम्रो सुँगुरलाई चारो दिने समय हो। आज चाहिँ अलिक ढिलो भयो, ढिलो ढिलो गरेँ, मैले सुँगुरलाई चारो दिएकै छुइनँ। अब दिन निस्किनुपर्छ साथीहरू। अनि अब यता हाम्रो कटेरातिर गएर टक्क सुँगुर खोरतिर गएर सुँगुरलाई चारो दिनुपर्छ। यहाँ हाम्रो अर्पणको पापा के के गर्नुहुँदैछ कोन्नी? हजुर, ए हो र। ए साथीहरू के भन्नु र, भ्यागुता आएर यो पार्किङतिर के भ्यागुताले दिइहाल्छ नि हौ। खै कता छ, कालै कालो टट्टी गरेर। तर अहिले चाहिँ पुछिसक्नु भएछ यी पापुजीले टक्कसँगले पानीले अब यो पार्किङतिर चाहिँ सफा गर्नुहुँदैछ। अब प्राय डेली नै गर्छौँ भन्दा पनि हुन्छ। अब डेली नगरी पनि अब भ्यागुताहरूले होइन टट्टी गरिदिँदो रहेछ क्या, यो मुनि त गरिदिन्छ क्या हाम्रो। अनि यहाँ सफा गर्नुहुँदैछ। अहिले बिहान सफा गरेकै छैन, हालत यस्तो छ, लथालिङ्ग छ साथीहरू। अनि अर्पणको पापाजीले टक्कसँगले सरसफाइ गर्नुहुँदैछ होइन त। प्लुमेरिया ढलेर यसलाई चाहिँ अब फेरि भुइँमै रोपिदिनु पर्नेछ। हावा चल्यो नि त राति पनि, त्यस कारणले गर्दा प्लुमेरिया भुइँमा ढक्ल्याक्क ढलेर अहिले मैले उठाइदिएँ। यसलाई चाहिँ भुइँमै रोप्दा ठिक हुने रहेछ होइन त पापाजी? स्कुटर साइकल ए अलिक पुरै निकालेर सफा गर्दा त हुन्थ्यो। सफा गर्नुहुँदैछ मजाले पापाजीले। साइकलको चक्का पनि धोइदिएको। अनि त्यस्तै छ साथीहरू। अनि आजको दिनमा जो जतिजना आज मात्र हाम्रो च्यानलमा भिजिट गर्नुहुँदैछ, विशेष गरेर तपाईँहरूलाई welcome to our channel, thank you so much visit गरिदिनु भएको लागि। अनि छेउमा जुन बेल आइकन हुन्छ नि, बेल आइकनलाई पनि टच छुइदिनु होला, ताकि जब जब भिडियोहरू अपलोड गर्नेछौँ तब तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त साथीहरू। अलमा थिचिदिनु होला। अनि यस्तै छ, यता घारी घारी नै छ हाम्रो यो एरियामा। यो पश्चिम साइडको एरिया हो, तलदेखि नै अलिकति देखाइदिउँ, यहाँदेखि नै। अनि टक्कसँगले यता छन् यस्तो यस्तो फुल प्लान्टहरूको हालत त तपाईँहरूले देखि नै हाल्नुभएको छ। खासै त्यस्तो स्पेसल केही छैन, केही गर्नै सकेको छैन भन्दा पनि हुन्छ होला। लु है लु साथी, यता पनि लगाइदिउँ लगाइदिउँ, सुक्खा न सुक्खा भएछ। आम्मामामा, पानी पर्छ होला भनेर नलाइदिँदा पानी पर्दैन, फेरि पानी पर्दैन होला भनेर पानी लगाउनु पर्छ। यी अगाडि नै फेरि पानी पर्छ, अनि त फुल प्लान्टहरू मरिहाल्छ नि। यता चाहिँ पुरै पोन्सेटियाहरू छ होइन, पोन्सेटियाहरू थियो छ। यी यस्तो सबै यो यत्रो यत्रो भएको थियो, तर मैले यो चाहिँ प्रुनिङ गरिदिएको हिजो। मैले यो काटिदिएँ मुन्टाहरू, मुन्टा काटेर मैले यसको अर्को चाहिँ के अरे कटिङ सारेको छु। अनि यसबाट नयाँ नयाँ मुनाहरू आउँछ नि त, अनि भइहाल्छ। यिनीहरूलाई पनि काट्नुपर्ने थियो, मैले काटिनँ। अनि त्यसरी हुँदैछ सरसफाइ कार्यक्रम प्रायः बिहान यस्तो यस्तै यस्तै नै हो। आज पनि ब्याडमिन्टन खेलेर आइयो, आज पनि अन्डा खाएर आएको, जितेको अन्डा होइन त, जितेको अन्डा खाएर मुस्कान दिँदै सफा गर्नुहुँदैछ साथीले। अब के गर्ने, यस्तै त हो नि। ज्याकले हौ के गर्नु र, हाम्रो ज्याक चाइनिज के अरे हाम्रो के हो जापानिज स्पिच छ ज्याकु, उसको अहिले चाहिँ अलिकति समर सिजनमा भुत्ला झर्दो रहेछ क्या साथीहरू। अनि अलिक भुत्ला झरेर डेली सफा नगरी हुँदैन, तर हामीले चाहिँ बाहिर नै राख्छौँ पार्किङतिर, उसलाई जता जता बस्नु मन लाग्छ त्यता त्यता गार्डनतिर। लु ल है ल सफा गर्नुहुँदैछ अर्पणको पापाजीले। अब गन्थन त्यस्तै त्यस्तै हो, मैले अघि देखाइदिइसकिहालेँ। आज चाहिँ टक्कसँगले त्यही आलु र तामाको तरकारी अनि त्यो के अरे घिरौलाको मुन्टा पकाउनलाई रेडी छ। त्यो चाहिँ खाने बेला मात्रै सट्ट पकाइ निकाल्ने हो। दाल पाकिसकेको छ, अब जानुपर्छ सुँगुरलाई चारो दिन साथीहरू। अब सुँगुरलाई चारो दिन जानुपर्छ। एउटा फुल फुलिराखेको रहेछ, यो चाहिँ प्राय गरेर विन्टरमा फुल्छ, जरबेरा हो। अनि एउटा फुलिराखेको रहेछ, यतातिर पनि छ अलिअलि, हाम्रो बाहिर पनि अलिअलि छ।
यस्तो यस्तै छ है साथीहरू। कतिजना नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ अब नयाँ भिजिट गरिराख्नु भएको छ भने त थाहा छैन नि त यस्तो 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 हाम्रो के कस्तो छ भनेर, त्यही भएर हल्का देखाइदिएको। अब नयाँ नयाँ साथीहरू त डेली नै जुडिराख्नु भएको हुन्छ, हाम्रो च्यानलमा भिजिट गरिराख्नु भएको हुन्छ प्रायः गरेर। यता हाम्रो ल्याम्बोर्गिनी पनि छ टक्कसँगले सफा गर्नलाई, यता पार्किङमा सफा गर्नलाई बाहिर निकालिसक्नु भएको रहेछ। त्यस्तो त्यस्तै छ। अनि यता अहिले अलिकति उयो लाउनु हुने अरे, माटो थप्नु हुने अरे साथीहरू। यहाँ चाहिँ हाम्रो केही पेन्थासहरू छ, अघिल्लो भिडियोतिर नि मैले देखाएको थिएँ। यो पेन्थास एकदम दामी लाग्छ मलाई चाहिँ, यस्तो मजाले फुल्छ हेर्नुहोस् त है। व्हाइट कलर अनि यो पर्पल कलर अनि एकदमै पिङ्क कलर, त्यसै गरेर रेड कलर छ। अनि यसमा चाहिँ यो माटो क्या पुरा पानी परेर माटो चाहिँ तल तल भएर यो हल्लाएर हल्लाएर हावाले यस्तो भइरहेको चाहिँ मर्न पनि सक्छ। यसमा चाहिँ माटो थप्नुहुन्छ अरे। अहिले अर्पणको पापाले माटो थप्छु भन्नुहुँदैछ। अँ होस्। अनि हेर्नुहोस् त कस्तो लाग्यो साथीहरू, कस्तो राम्रो छ है, राम्रो लाग्यो मलाई पनि पेन्थास। हावाले वा हावा सर चलेर यस्तो छ। ओके साथीहरू, अब गन्थन यस्तो यस्तै छ। अब म लागेँ अर्को ड्युटीतिर, सुँगुरलाई चारो दिन है त। सधैँ चाहिँ साथीहरू सुँगुरको दाना तयार गर्दैछु। यहाँ मकैको चिउराको भुस लगाइसकेँ, दाना पनि लाउँदैछु। सुँगुर कराएर उता यो चाहिँ म 2 किलो जति मात्रै लगाइदिन्छु 9वटाको लागि, अनि अरू सबै मिक्स गर्छु साथीहरू। के गर्नु, दाना दाना मात्रै खुवाउनु सकिँदैन, पैसाले बेल्नै सकिँदैन कि कसो जेठा?
हो।
माटो लग्न आँटेको ल। अनि यी भुस लगाएँ। यो चाहिँ हाम्रो माउको लागि चाहिँ दानै दाना मात्रै छुट्याइदिएको आज। यता चाहिँ छ हाम्रो यो मकैको के अरे उयो पिठो, यो पनि लगाएँ। यति लात्तेरिका हो, हात पनि लाग्दैन हो। यता चाहिँ छ फेरि के छ यहाँ चोकर, चोकर पनि खनाउने बेला भयो क्या, के छिटो छिटो सिद्धिन्छ को साथीहरू। चारो पनि कृषकहरूलाई त गाह्रै पो छ त हौ, दाना पानी सिद्धेको सिद्धे गर्छ, किनेको किने गर्नु पर्यो, पैसा छैन भने त टेन्सन हुन्छ नि हौ साथीहरू, के गर्नु।
त्यो हिबिस्कस पनि राम्रो पो भएछ त।
अँ हिबिस्कस राम्रै छ त। यति भयो। अर्पणको पापाले चाहिँ त्यो पर देखाएको पेन्थासलाई माटो थप्नु आँट्नु भएको रहेछ अलिकति। अनि मैले अघि देखाएको थिएँ नि साथीहरू भन्दा भन्दै त्यो के अरे यो लालुपातेको चाहिँ कटिङ गरेको भनेर, ल कटिङ गरेर चाहिँ मैले यहाँ यसरी कटिङ सारिराखेको छु। अब यो जस्तो छ त्यस्तै सर्छ क्या अबको 10-15 दिनमा, अनि दामी हुन्छ। फेरि अरू हामीले मल्टिप्लाई गर्न सक्छौँ नि त बोट बिरुवाहरू, त्यस्तै त्यस्तै हो साथीहरू। अनि यो एउटा मिनरल छ होइन, यो मिनरल पनि अलिअलि लगाइदिन्छु एउटा हातले अलिक। यति लगाएँ, यति लगाएर अनि अलिकति नुन पनि लगाएर, नुन यहाँ छ, नुन पनि लगाएर मजाले मिक्स गरिदिन्छु। अर्पणको पापाजीले यहाँ माटो मिक्सर गर्नुहुँदैछ।
ए, अरू के लाउनुपर्छ?
अब मल अहिले सिद्धिराखेको छ, त्यही सुँगुरको मल लाउने भए चाहिँ हो, कुखुराको सुँगुरको होस् ल। कुखुराको सुँगुरकोले त फेरि अलिक पिना अलिअलि लगाइदिउँ त, कुनको तिनीहरूको लागि होइन, म पिना ल्याइदिन्छु है त।
पिना अलिअलि हाल्नु।
ए पिना भन्दा यहाँ पिना पनि लगाएको छैन साँच्ची।
निमकली छैन?
निमखलीहरू छ त, लाउनु नि त। ए निमखली होइन, बोनमिल चाहिँ छ। बोनमिल नलाउनु, अस्ति लगाइसकेको छु मैले। यो पिनै लगाइदिनु नि त अलिकति।
ल,
त्यो बोनमिल हो, बोनमिल।
निमकली छैन?
निमखली सिद्धिरहेछ।
बोडी हालेको
अँ बोनमिल त अस्ति भर्खरै त लगाएको हो। यहाँ अलिकति यो मसिनो धुलो बनाएर लु पिना, यो माटोमा अलिकति पिना मिसाइदिएको।
त्यति नै।
अँ ल होस्, त्यति नै अब ओके छ त साथीहरू। अब यो म मजाले मिक्स गर्छु अनि अहिले फेरि सुँगुरलाई चारो दिन जान्छु है त। मैले चाहिँ चारो चाहिँ लगभग दिइसकेँ साथीहरू। अब खाँदैछ होइन, खाँदैछ चारोहरू चाहिँ। ल तिनवटाले एक जुत्ता भएर खाँदैछ। हो त्यसरी खानु नि, कता डुरमा पसिनेको हौ। नयाँ नयाँ साथीहरूले जो चाहिँ बिगनर बङ्गुर पालन गर्न चाहने साथीहरूले चाहिँ के के चारो दिनुहुन्छ भनेर जिज्ञासा लाग्यो भने मेरो अगाडिको भिडियोहरू हेर्नुहोला होइन। त्यहाँ चाहिँ मैले के के चारो दिन्छौँ, कसरी दिन्छौँ भन्ने कुराहरूको भिडियोहरू पनि बनाएर राखेको छु। आइ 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 अब यति खाँदा खाँदै साथीहरू यो गोबर सोर्नु पर्ने हुन्छ क्या। यो गोबर लथालिङ्ग छ, मैले सोरेको छैन। अनि यता पनि खाँदैछ, यता दुईटाले खाँदैछ। बङ्गुर पालन सम्बन्धी विभिन्न जानकारी भएको, मतलब मेरो अनुभवहरू सेयर गरेको भिडियोहरू अगाडि अगाडि भिडियोहरू छ होइन, त्यस्तोहरू हेर्न चाहनुहुन्छ भने त्यसै गरेर बङ्गुर पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू होइन, जुन चाहिँ फार्ममा भिजिट गरेर मैले विभिन्न फार्महरूमा भिजिट गरेर फार्मको ओनरज्यूहरूसँग गरेको कुराकानीहरू होइन, उहाँहरूले चाहिँ बङ्गुर पालन कसरी गरिराख्नु भएको छ, फाइदा बेफाइदा के कस्तो छ होइन, अनि सरकारले के कस्तो सहयोग गरिराखेको छ कि छैन होइन, अनि देशको बङ्गुर पालनमा कस्ता कस्ता चुनौतीहरू हुन्छ, अनि त्यस पछाडि फाइदा के कति हुन्छ भन्ने जानकारीमूलक भिडियोहरू चाहिँ मेरो अहिलेको भन्दा 3-4 महिना अगाडिको भिडियोहरूमा चाहिँ स्क्रोल गर्दै जानु होला होइन। मेरो होममा गएर, मेरो सबि चामलिङ च्यानलको होममा गएर अनि त्यहाँ चाहिँ त्यस्तो टाइपको भिडियोहरू छ। तपाईँहरूले स्क्रोल गर्दै कुन कुन भिडियो हेर्नु मन लाग्छ त्यो त्यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। म अहिले कम्तीमा पनि 15-20वटा नै सायद फार्महरूको, कुखरा पालन र बङ्गुर पालन सम्बन्धी फार्महरूको अनि कृषि सम्बन्धी भनौँ न त्यस्तो जानकारीमूलक भिडियोहरू चाहिँ राखेको छु। र अहिले पनि म चाहिँ त्यस्तो टाइपको भिडियोहरू बनाउन मन लाग्छ, तर पनि अहिले चाहिँ सिचुएसन अलिकति त्यस्तै भएकोले गर्दाखेरि म फार्महरू भिजिट गर्न सकिरहेको छैन। अनि त्यसैले गर्दाखेरि आफ्नै फार्महरूको, फार्म त के भन्नु होइन, यो सानो बङ्गुर पालनकै अनि के कसरी कामहरू गर्छु म, के कसरी चाहिँ मेरो डेली लाइफ बितिरहेको छ, त्यस्तो त्यस्तै टाइपको भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु। जो चाहिँ नयाँ बिगनर, नयाँ हाम्रो भ्युवर साथीहरूलाई बताइदिएको हजुरहरूलाई के कस्तो लाग्छ र जानकारीमूलक भिडियोहरू चाहियो भने चाहिँ त्यहाँ गएर सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि त्यसै गरेर कतिजना चाहिँ अब बङ्गुर पालन गर्ने सोचमा हुनुहुन्छ, फार्म खोल्ने सोचमा हुनुहुन्छ होइन, अनि जानकारी चाहियो भने चाहिँ मेरो च्यानल मात्र नभएर बागमती बङ्गुर फार्म छ होइन, जो चाहिँ सर्लाहीतिर छ हो, त्यहाँ उहाँहरूको पनि आफ्नो युट्युब च्यानल छ, त्यहाँ गएर पनि जानकारीमूलक भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरेर सुजन भ्लग्स होला सायद, मोरङतिरको एकजना भाइको फर्म छ, उहाँहरूले पनि आफ्नो फर्मको अनि बारेमा प्लस बङ्गुर पालन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लगाइराख्नु भएको हुन्छ। उहाँहरूको च्यानल पनि भिजिट गरेर चाहिँ जानकारीहरू लिन सक्नुहुन्छ है त साथीहरू। ए यस्तो यस्तो छ यो हाम्रो कान्छी। अस्ति एकजना हाम्रो साथीले चाहिँ लु तपाईँको कान्छीले चाहिँ 9वटा ब्याउँछ होला भनिराख्नु भएको थियो, यो ब्याउनेवाला छ नि त। त्यही पनि अब कम्तीमा पनि 80-85 दिन भइसकेपछि चाहिँ यसको अलिकति म्याचुरिटी मतलब पेटहरू चाहिँ अलिकति ठुलो बढ्ने ओर्ने देखिन्छ। अहिले चाहिँ यो 70-72 दिनको भयो होला र पनि यत्रो भएको छ। अब हेरौँ लेट्सी कतिवटा ब्याउँछ, कस्तो ब्याउँछ। अलिकति आफू पनि बङ्गुर पालनमा लागेकोले गर्दाखेरि धेरै ब्याओस्, राम्रो हेल्दी बच्चा जन्माओस् भन्ने चाहिँ हुँदो रहेछ। अब हामीले पनि फर्स्ट टाइम माउ चाहिँ बनाइराखेको होइन साथीहरू, यी हेर्नुहोस् है। अनि अब आउँदो समयमा यो ब्याउने बेला चाहिँ बिहाको बेला के कसरी त्यो बच्चाहरूको केयर गर्नुपर्छ, बच्चा जन्मिँदै गरेको बेलाको त्यस्तो भिडियोहरू पनि म लाउने छु, प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानलमा जोडिरहनु होला है त साथीहरू। अनि त्यस पछाडि त्यो ब्याइसकेपछि कसरी त्यसको के अरे उयोहरू गर्ने, मतलब खसी बनाउने कुराहरू होइन, पुच्छर काट्ने कुराहरू हो, त्यस्तोहरूको पनि भिडियोहरू मेबी बनाउनेछौँ, हामीसँगै रहनुहोला। अनि यस्तै यस्तै छ हाम्रो बङ्गुर पालन साथीहरू। अब के गर्नु, यस्तै यस्तै देखाउनु पर्यो है।
अनि यस्तो यस्तै छ, कतिजनालाई चाहिँ वाक्क दिक्क प्याक्क पनि हुन्छ होला, के गर्नु र होइन। यस्तो यस्तै छ है, खाँदैछ। आज शनिबारको दिन हो अनि 9 बज्न लागिसकेको छ। अब छिटो छिटो सफा गर्नुपर्छ। एकछिनमा फेरि हामी चाहिँ सेवामा जान्छौँ। अनि हाम्रो अर्पणको पापाले पनि निरन्तर काम गरिराख्नु भएको छ त्यहाँ। हेर्नु जाऊँ, अब अहिले म गोबर सोरिहाल्छु, एकैछिनको काम हो। हेलो जेठा आना, के छ हौ खबर? अनि सकेको छैन? सकिन आँट्यो? ए त्यहाँ गरिसकेको, लगाइदिइसक्नु भएको?
यो कस्तो राम्रो भएछ नि
अँ, यिनीहरू एरिका प्लामहरू राम्रै हुँदैछ।
त्यो टन्नै यो बिरुवा रहेछ।
अँ, त्यो छ टन्नै, अब भोलि पर्सि रोप्नुपर्छ होला। अनि साथीहरू के गर्नु, अहिले त यसपालि एकदम उयो नै वर्षा नै भएन, मौसम चाहिँ तातो छ होइन। अनि तातो चिसो तातो चिसोको कारणले गर्दा यहाँ फुल ग्रो गर्ने ठाउँमा पनि हेर्नु न, अस्तिसम्म ढक्कमक्क हरियो भएको अहिले सुकेर यस्तो भएको छ। अब यो खेरै गयो भन्दा नि हुन्छ, यो पानी धेर भएर त होला नि। अनि हिबिस्कसहरू पनि अलिअलि फुलिरहेको छ, पहिला पनि देखाएको मैले। यो सबै पोली ब्यागमा छ। अनि यस्तो यस्तै छ है साथीहरू। अब यतातिर चाहिँ नदेखाऊँ होला, यो हेरिराखेकै कुराहरू हो। अनि हेरिराखेको कुराहरू पुरा बारम्बार यही नै कुराहरू त देखाउनु पर्यो। अब के गर्नु, हाम्रो देखाउने कुरा यस्तै छ। हाम्रो अर्पणको बाउले पर के के गर्दैछ अलिकति फेरि देखाइदिउँ। अनि मामु निस्किनु माउले अँ खान्छ।
माउले खान्छ।
अनि हाम्रो चाहिँ अहिले अलिकति चारो चेन्ज गरेको छ साथीहरू, त्यही भएर माउले खान्छ भन्नुहुँदैछ। खान्छ ज्याकु राजा। अहिले माटो लगाइदिइसक्नु भएछ नि। ए अघि देख्नुभएको थियो नि साथीहरू यहाँ, ए माटो तल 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 भएको, अहिले चाहिँ झ्याप्प पारेर अर्पणको पापाले लु तेरिका दामी बनाउनु भएछ है त। लु बधाई छ बधाई छ।
माथिबाट अलिकति फर्किने नफाल्ने माटोले धेरै
अँ ल ल, यो सेतो सेतो चाहिँ अलिअलि उयो बोनमिल छर्किनु भएको रहेछ। अर्पणको पापाले यति गर्नुभएछ। सक्यो अब काम, आफ्नो त काम सकेर लाग्नुभयो भित्र। मेरो पनि अब सिद्धिनु आँट्यो साथीहरू। अब म गएर त्यो सुँगुरको गोबर सोबर सफा गर्ने काम चाहिँ गरिहाल्छु है त साथीहरू। सँगै साथीहरू यहाँ हाम्रो कुखुरा पालन पनि जाउँ, नयाँ साथीहरूलाई देखाइदिउँ फेरि पनि। हाम्रो कुखुराहरू यत्रो यत्रो भएको छ। यतापट्टिको सबै के अरे उयो ब्रोइलर हो, एउटा चाहिँ ब्रोइलरमा पनि गिरिराज मिक्स भए जस्तो छ। अनि यतापट्टि चाहिँ छ गिरिराज, तर गिरिराजमा नि सेतो ब्रोइलर जस्तो नि मिक्स भएको छ। खोइ यसपालिको चल्लाहरू कस्तो पर्यो हौ साथीहरू। यस्तो छ, ठुलो ठुलो भालेहरू थियो 4-5 महिनाको, त्यो चाहिँ हामीले सक्यौँ भर्खरै, हिजो पनि एउटा ढाल्यौँ। अनि यसरी छ कुखुरा पालन पनि। कुखुरा पालन भन्नाले आफूलाई नै आफू खानको लागि हो। हामीले यो ब्रोइलर चाहिँ पहिलोचोटि आफूले पालेको, घरमै यसो पालेर खानको लागि साथीहरू। सानो खोर छ हाम्रो, भुरभुर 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 गर्दैछन्। सानो खोर छ, सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्ने एउटा पहिला कक्षा कतिमा हो उहिले पढेको क्या साथीहरू, किसान भन्ने कविता थियो, त्यही किसान भन्ने कविताको पो याद आयो। उता यता दुईटा चाहिँ यसरी पसेर खाँदैछ, एउटा चाहिँ के खोजेको यहाँ कोनि डुरमै पो पसेर खाँदैछ त। साथीहरू मैले एक सरक चाहिँ गोबर सोबर पनि सोरिसकेँ। अब आज पानीले चाहिँ म धुँदिनँ, आज अलिक व्यस्त पनि छु अनि त्यति धेरै फोहोर पनि छैन, अनि शीतल हावा पनि चलिरहेको छ। एकदम गर्मी भएको भए चाहिँ नुहाइ पनि दिनै पर्थ्यो। उता जा है, यत्तिको खुट्टा खुट्टा आउँछ हौ, गम्बुट पनि लगाएको छैन फेरि आज। खाँदैछ, चिल्लै बनाइसकेको छ हेर्नुहोस् त साथीहरू डुर। अब त्यो चिल्लै बनाइसक्यो, अब त्यसमा चाहिँ टक्कसँगले पानी लगाइदिनुपर्छ। उता पर पर पनि खाँदैछ हौ, पल्लो त देखिँदैन रहेछ। यता माउ सुँगुर पनि सायद खाएर सुतिसक्यो होला। ल है ल, राति है राति, यसको नाम राति राखिदिनु पर्यो, राति नै भन्छु। दिउरो प्रजातिको। खाऊ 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 खाऊ, यसरी पो खानुपर्छ त एउटै बेगर। ल अब खोरदेखि निस्किनु पर्यो म चाहिँ। है फेरि खुट्टैमा आउँदैछ यो चाहिँ। मुकबाङ मुकबाङ मुकबाङ, ल है ल मुकबाङ।
पानी लगाइदिन्छु निक्लेर।